Hello and नमस्ते everyone, welcome back to my channel. र अब चाहिँ ब्याक टु ब्याक हप्तामा भिडियो हाल्नु पर्ला। र आजको भिडियो चाहिँ मैले सुरुवात अस्ति नै गरिसकेको थिएँ, तर due to some technical error मैले साथीको एक्सन क्यामेरा युज गरेको थिएँ टेस्ट गर्नु पनि हुन्छ भनेर, तर बाटोमा खै के भएछ, करप्ट भएछ डेटा, र सो त्यो फाइलहरू भएन मसँग। र मैले फेरि बिच बाटोमा गएर यो राइड चाहिँ हाम्रो दुप्चेश्वरको थियो होइन, अनि टोखामा पुगेर चाहिँ मैले फेरि मेमोरी कार्ड किनेर फेरि कन्टिन्यू गरेको छु। र अहिले एडिट गर्दाखेरि पो देख्यो मैले यहाँ भिडियो एडिट गर्दै थिएँ र अब आउँछ होइन गाइज, एडिट गर्दैछु। र सबैले लाइक, सपोर्ट र कमेन्ट, सेयर गरिदिनु होला। र let's jump into the video.
Tokha आयो, टोखा, हामी टोखा यहाँ आयो कि त मलाई हाम्रो चारवटा बाह्र याद आउँछ यार। चारवटा बाह्र यहाँ खानालाई बसेको थियो कि यता भित्र कता हो, अनि त्यहाँ राम्रो छैन कि के भनेर हाडा अङ्कल र को मनी दाइ हो क्या अरे होइन, बसेर अर्डर पनि गरिसकेको थियो। अनि हामीले क्यामेराम्यान अर्को ठाउँ जाने भनेर उनीहरूलाई बाहिर पठाएको, निकालेको। त्यही भएर अनि यहाँ आयो कि टोखा भने कि चारवटा बाह्र खाना आउनु पर्ने हाम्रो भन्छ क्या जसले पनि। Let's go.
तर अब ल गुरुङ गाउँमा हामीले चिया खायो, अब हामी लाग्नुपर्छ। के को हाल्ने रे? त्यसको राम्रो छ र चिप्लिन्छ भन्छ त।
ल ल, अब जानुपर्छ। हो। ल गरेन। यसको जुमले त कस्तो काम गर्दो रहेछ यार। अब सहरे आइपुग्न लाग्यो। त्रिशुली खोला हो, हो त्रिशुली खोलाको छ होला नि। के पातलो ल दुप्चेश्वर महादेव 31 किलोमिटर। ल गाई छहरे आयो छहरे। अब हाम्रो साथीहरू आइपुगेन, के गर्ने, कुर्नु पर्यो। यहाँ रोक्नु पर्यो। ल 11 बज्यो, 2 घन्टामा हामी यहाँ आइपुग्यो। ब्रेक लिँदै मस्तले आयो। टेम्पू चढ्दो रहेछ, टेम्पू यहाँ पनि।
पुरा हरियो क्या दामी। सुकुटीमा मैले खिच्दाखेरि पनि यस्तै थियो भने दामी यार। नेपाली जब दामी छ। यहाँ ठ्याक्कै एउटा पुल थिएछ, त्यहाँ रोकेर खिचेको। अहिले बेसी जानुपर्छ घुमेर आएपछि चाहिँ सही छ, सही वर्थ it. ल अब 15 किलोमिटर बाँकी छ। 15 किलोमिटर चाहिँ यस्तै अफरोड छ जस्तो छ, हामीलाई लागिरहेको छ। ल त्यो हिलोवाला अफरोड चाहिँ नभइदिए हुन्थ्यो। ओहो मेरो कालो लुगा त सेतै हुने भयो यार अब। हिलो क्रसिङ आयो, हिलो क्रसिङ कहाँ रोकेको सरकार, जान्न यार, हामी खुट्टा भुइँमा टेक्नुपर्छ। हामीले रङ खाल्टामा हाल्यो। दुप्चेश्वर गाउँपालिका अरे। 7 किलोमिटर बाँकी छ अब।
ल गाइज, हामी आयौँ दुप्चेश्वर मन्दिर। 3.5 घन्टा लाग्यो क्या हो। हुन्छ ल, अब यहाँ पूजा सामान किन्दैछ। बाइक हाल्यौँ हामीले यहाँ यतातिर। अब यहाँबाट जाने भित्र। ल दुप्चेश्वर महादेव अझै बनाउँदै रहेछ यहाँ। तितौरा रहेछ, तितौरा। सु गर्दैछ त्यहाँ ऊ त्यहाँ दुईजना रियल मड्रिडको लगाइरह।
मैले मिस गरेँ हो।
आज मैले लगाएकै छैन यार। सब बनाउँदै रहेछ यहाँ त कति। शौचालयदेखि यसको याद आउँछ क्या। सु गर्दैछ त्यहाँ ऊ त्यहाँ दुईजना रियल मड्रिडको लगाइरह।
मैले मिस गरेँ हो।
आज मैले लगाएकै छैन यार। सब बनाउँदै रहेछ यहाँ त कति। शौचालयदेखि यसको याद आउँछ क्या। ल ठ्याक्क साइडमा आएछ हामी आरती भइरहेको बेला।
अझै हिँड्नुपर्ने रहेछ यार यत्रो अबुई। ल यस्तो चिसो रहेछ यार, आम्मामा 15 मिनट हिँड्नुपर्छ अरे नि त। अब फ्री वाइफाई रहेछ। ल गाइज, चिसो भए पनि फ्री वाइफाईको व्यवस्था त रहेछ है। ओए छिटो आऊ। ओ बल्ल यहाँ अलिक तातो रहेछ यार, त्यहाँ त कस्तो चिसो है। कहाँबाट पानी आइरहेको यहाँ चाहिँ? लगायो भने चाहिँ ढाड साड दुख्दैन रे है। अब हामी पनि यहीँबाट जाने हो। ओए यहाँ त न्युरी नै पर्दो रहेछ त। ओए यहाँ त न्युरी नै पर्दो रहेछ त। ल ठिक छ। ल मन्दिर दर्शन गरेर आएपछि चाहिँ यहाँ धुप बाल्ने रहेछ र हामीलाई यो पनि लगाइदियो। लकी आस। ल अब चाहिँ हामी खाना खान लागेको।
दिनुहुन्छ भनेर
डिउ नखाने कोही पनि होला है?
किन नखाने?
कि इनर्जी ड्रिङ्क खानु पऱ्यो भनेर एक्लै भयो भने चाहिँ
खाऊ त।
खाइदिनु खाइदिनु
खाने डिउ खाने हो कि इनर्जी ड्रिङ्क?
जे भन्नुहुन्छ।
ल कुन खाने?
डिउ खाऊँ न, डिउ खायो भने।
ल डिउ खाउँ है त। एउटा डिउ पनि दिनु न।
कुन साइज दिउँ?
जम्बो त धेरै ठुलो हुन्छ होला, योभन्दा ठुलो, योभन्दा ठुलो, योभन्दा सानो छ।
छैन।
ओ यो वाला मात्र रहेछ, पुग्छ?
यो जम्बो ठिक हुन्छ नि तपाईँहरू चारजनालाई।
चारैजनाले खान जम्बो खान सक्छ? त्यो त बढी हुन्छ होला जम्बो त है। यो लिउँ, यो ग्लास ल्याइदिउँ न बरु।
दुईटा लिउँ न त।
अँ दिन्छु, अर्को एउटा पनि देऊ न, एउटा अर्को पनि देऊ न। धन्यवाद। बा बियर खाने ग्लास पो आयो त, डिउ खान लगाएको त। ल गाइस अब सक्यो, 3 बज्यो, अब हामी घर जान्छौँ। फन मिठो खाना खायो, मिठो। Bye bye.